मुलुकभर ९८४० जनाको परीक्षण गर्दा ९९४ जनामा कोरोना पुष्टि, थप 12 जनाको मृत्यु। जनतालाई मान्य नहुने एमसीसी लागू गर्नु हुँदैन, राजेश हमाल। भौतिक उपस्थितिमै विद्यालय खोल्ने तयारी। एमसीसी बारे महाबिर पुनको धारणा, अनुदान लिएर देशलाई समृद्ध बनाउने सपना कसैले नदेखे हुन्छ। बिजुलीको बजार खोज्दै प्राधिकरणको टोली भारत दौडाहामा, युट्युबरलाई करको दायरामा ल्याइयो, चुरोट र मोटरसाइकलको मूल्य बढाइयो। एमसीसीको विरोधमा पत्रकार सम्मेलन गरेको भन्दै स्वागत नेपाल पक्राउ, सुदूरपश्चिममा भूकम्पको धक्का। संशोधनसहित एमसीसी अगाडि बढाउनु पर्दछ, योगेश भट्टराई। फतिमालाई अर्थमन्त्री शर्माको जवाफ, एमसीसी चाहिन्छ तर राष्ट्रिय सहमति अनिवार्य। सुरुमा एमसीसी नेपालको हितमा छ भन्ने पुष्टि हुनु पर्यो, माधव नेपाल। संखुवासभा हत्याकाण्ड यसरी पालैपालो हत्या गरिएको थियो, हेर्नुहोस्। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच बानेश्वरमा झडप, गुहेश्वरी क्षेत्रको बागमती सफाई, राजधानीमा उठेन फोहोर। भोजपुरका किसानलाई उत्पादित दुध बजारसम्म लैजान समस्या, मानव बेचबिखनको आरोपमा दुई महिला प्रहरी नियन्त्रणमा। चीनसँगको सीमा विवाद अध्ययन गर्न गठित समितिको टोली हुम्ला पुग्यो। विप्लव नेतृत्वको नेकपाद्वारा भदौ 28 गते काठमाडौँमा एमसीसी विरुद्ध प्रदर्शन गर्ने घोषणा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो महत्वपूर्ण सिलसिलाबद्ध समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू यहाँले निर्धक्कसँग कमेन्ट बक्समा टिप्पणी गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोना अपडेटको। मुलुकभर पछिल्लो 24 घण्टामा 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9840 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 994 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6137 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 777 जना र 3703 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा थप 12 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,936 जना पुगेको छ। दर्शकबिन, अब अर्को प्रसंग। पछिल्लो समय नेपालमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार गर्ने नगर्ने विषयमा सडकदेखि सदनसम्म चर्को बहस चलिरहेको छ। यसैबीच महानायक राजेश हमालले पनि एमसीसी बारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। महानायक हमालले सोसल मिडिया फेसबुक मार्फत एमसीसी बारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। सडकदेखि सदनसम्म नै एमसीसीको चर्को विरोध भइरहेको समयमा महानायक राजेश हमालले पनि एमसीसी लागू गर्न नहुने बताएका छन्। फेसबुकमा भिडियो पोस्ट गर्दै हमालले नेपाली जनता नै एमसीसीको विरुद्धमा भएकाले यसलाई लागू गर्न नहुने बताएका छन्। उनले अमेरिकाको बिग्रदो छविका कारण नेपाली जनता एमसीसीको विरोधमा भएको र जनतालाई मान्य नहुने एमसीसी लागू गर्न नहुने पनि बताएका छन्। त्यसलाई लिएर नेपाली नागरिकहरू संवेदनशीलता प्रकट गर्ने मात्रै नभएर आक्रोशको आवाज, विद्रोहको आवाज प्रकट गरेर विद्रोहमा उत्रिनु भएको छ। यसप्रति राज्य संवेदनशील हुन जरुरी छ, हमालले भन्नुभएको छ। दर्शकबिन, अब कुरा गरौं युट्युबरलाई कर। सरकारले करको दायरामा हेरफेर गरेको छ। अध्यादेशबाट ल्याएको बजेटको तुलनामा 26 अर्ब रुपैयाँ राजस्व बढ्ने लक्ष्यसहित शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले ल्याएको संशोधित बजेटबाट करको दर र दायरा वृद्धि गरिएको हो। युट्युबरलाई करको दायरामा ल्याउने प्रयास गरिएको छ। नेपालबाट सामाजिक सञ्जालमा अपलोड गरेर विदेशबाट आम्दानी गर्दा त्यस्तो आम्दानीमा अग्रिम कर लाग्ने व्यवस्था बजेटमा गरिएको छ। नेपाल बाहिर सफ्टवेयर वा यस्तै प्रकृतिका अन्य काम गर्नेहरूले विदेशी मुद्रा आम्दानी गरेमा त्यस्तो रकम भुक्तानीमा पनि 1% कर लगाइएको छ। यसअघि यस्तो कर उठाइएको थिएन। सरकारले सुर्तीजन्य वस्तुको कर पनि बढाएको छ। नयाँ व्यवस्था अनुसार बिडीमा प्रति खिली 5 पैसा जोखिम कर तोकिएको छ। सिगार प्रति खिली 10 पैसा बढाइएको छ। त्यस्तै तयारी खाने सुर्ती, खैनी, गुटखा र पान मसलामा प्रति किलो 10 रुपैयाँ बढाइएको छ। दर्शकबिन, अब कुरा गरौं महाबिर पुनको धारणा एमसीसी बारे।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महाबिर पुनले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे आफ्नो धारणा व्यक्त गरेका छन्। उनले एमसीसी बारे आफ्नो धारणा 6 बुँदामा फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। उनले शर्तसहितको कुनै पनि दान वा अनुदान लिने पक्षमा आफू पहिले पनि नभएको र अहिले पनि नरहेको बताएका छन्। उनले लेखेका छन्, कसैले शर्त राखेर दान अनुदान दिन्छ भने मैले त्यस्तो दान अनुदान पटक्कै लिँदैन। उनले देशलाई आर्थिक रूपमा बलियो बनाउने हो भने एमसीसी जस्ता अनुदानहरू लिनु पर्दैन र कसैले पनि राजनैतिक हस्तक्षेप गर्न नसक्ने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, अनुदानहरू नै लिएर देशलाई समृद्ध बनाउने सपना कसैले पनि नदेखे हुन्छ। अनुदान लिने बानी गर्यो भने देश कहिले पनि स्वाभिमानी र स्वावलम्बी बन्दैन। यस्ता अनुदानले देशको अस्तित्व जहिले पनि खतरामा पर्न सक्ने उनले धारणा व्यक्त गरेका छन्। दर्शकबिन, अब कुरा गरौं विद्यालय खोल्ने निर्णय। काठमाडौँ जिल्ला प्रमुख कार्यालयले कोभिडको अवस्था मूल्याङ्कन गर्दै नगर शिक्षा समितिको निर्णयबाट आगामी असोज 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेसँगै काठमाडौँ जिल्लाका विद्यालय, विद्यार्थी, अभिभावक तथा शिक्षा विभाग विद्यालय खोलाउने तयारीमा जुटेका छन्। काठमाडौँ महानगर शिक्षा विभागले विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी तथा स्थानीय पालिकाहरूसँग छलफल गरी सूचना संकलन गरिरहेको महानगर शिक्षा प्रमुख रामप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। उहाँले भदौ 28 गतेभित्र सबै पालिकाले सूचना संकलन गरी कोभिडको अवस्था विश्लेषण गरिने काम पनि अगाडि बढेको बताउनुभयो। उहाँका अनुसार अवस्थाको विश्लेषण गरी कुन मोडलबाट विद्यालय सञ्चालन गर्ने भन्ने तय गरिनेछ। मापदण्ड पूरा गर्ने विद्यालयको हकमा असोज 1 गतेदेखि कक्षा 9 देखि 12 सम्मलाई विद्यार्थीको भौतिक उपस्थितिमै खोल्न दिने महानगरको तयारी रहेको छ, शिक्षा विभाग प्रमुख सुवेदीले भन्नुभयो। दर्शकबिन, अब कुरा गरौं कुलमान घिसिङको प्रसंग। नेपाल विद्युत प्राधिकरणको टोली भारत दौडामा रहेको छ। माथिल्लो तामाकोशी जलविद्युत परियोजनाले पूर्ण क्षमता 465 मेगावाटमा व्यावसायिक उत्पादन सुरु गर्न लागेपछि वर्षायामको बिजुली खेर जाने अवस्था आउन नदिन भन्दै प्राधिकरणको टोली भारतका विभिन्न ऊर्जा सम्बन्ध निकायमा छलफलका लागि पुगेको हो। विद्युतको बजार खोज्दै भारत पुगेको टोलीले लामो समयदेखिको व्यावसायिक सम्बन्धका आधारमा भए पनि विद्युत व्यापारको ढोका खोलिदिन आग्रह गरेको छ। प्राधिकरणका कार्यकारी निदेशक कुलमान घिसिङ नेतृत्वको टोलीले नेपालमा खपत गरेर जगेडामा रहेको विद्युत बिक्रीका सम्भावनाका बारेमा भारतीय अधिकारीहरूसँग छलफल गरेको छ। विद्युत प्राधिकरणले आफ्ना सहायक कम्पनी र जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत वर्षायाममा मुलुकभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि घिसिङ नेतृत्वको टोली व्यापारको बन्दोबस्ती गर्न भारततर्फ गएको हो। दर्शकबिन, अब अर्को प्रसंग। मोटरसाइकलको मूल्य पनि बढेको छ। 125 देखि 200 सीसीसम्मको मोटरसाइकलमा 50% अन्तशुल्क लगाइएको छ। यसअघि यस्तो शुल्क 40% मात्र रहेको थियो। 200 देखि 250 सीसीका मोटरसाइकलमा 60% अन्तशुल्क लगाइएको छ। 500 देखि 800 सीसीसम्मको मोटरसाइकलमा साबिकको भन्दा 20% अन्तशुल्क बढाइएको छ। प्रतिस्थापन विधेयकबाट सडक निर्माण दस्तुर पनि बढाइएको छ। एमाले सचिव योगेश भट्टराईले विवादित बुँदाहरू संशोधन गरेर एमसीसी नेपाल कम्प्याक्ट अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आज स्थायी कमिटी बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले तत्काल नेकपाको कार्यदलले दिएको सुझाव अनुसार संशोधन गरी एमसीसीलाई अगाडि बढाउनु पर्ने बताउनु भएको हो। दर्शकबिन, अब कुरा गरौं भूकम्पको धक्का। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला बैतडी र दार्चुलामा भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 6:13 जाँदा त्यहाँ महसुस गरिएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख तीर्थराज दाहालका अनुसार 5.3 रेक्टर स्केलको उक्त भूकम्पको केन्द्रबिन्दु भारतको उत्तराखण्ड प्रदेशको उत्तरकोशी क्षेत्र आसपास रहेको छ। भूकम्पको क्षतिबारे कुनै जानकारी नआएको प्रहरीले बताएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच नयाँ बानेश्वरमा झडप भएको छ। केही प्रदर्शनकारीहरूलाई प्रहरीले गिरफ्तार समेत गरेको छ। शनिबार विभिन्न संघ संस्थाले एमसीसी राष्ट्रघाती भएको भन्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म नाराबाजी सहित प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। भाडावाला सरकार समाजले अगुवाई गरेको प्रदर्शनमा युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। दर्शकबिन, अब प्रसंग फोहोर उठ्न सकेन। बागमती सफाई महाअभियानको 435औं सप्ताहमा गुहेश्वरी मुनिको नदी किनारमा सफाई गरिएको छ। बागमती किनारमा जम्मा भएको फोहोर विगत 2 महिना अघिदेखि उठ्न नसक्दा नदीको बहाव क्षेत्र प्रदूषित हुने खतरा अझै बढेको छ। अभियानकर्मीले सफाई गरेर फोहोर थुपार्ने तर उठाएर व्यवस्थापन नहुने क्रम चलेकाले नदी क्षेत्र प्रदूषित हुन थालेको हो। पानी परेका दिन बाढी फोहोर बगाएर लैजाने गरे पनि नपरेका दिन नदीमा फोहोर देखिन थालेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक सदस्य डाक्टर माला खरेलले जानकारी दिनुभएको छ। सफाई महाअभियानले जम्मा पारेको फोहोर काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै आएकोमा विगत 2 महिनाभन्दा लामो समयदेखि शीर्षडोल जाने सडक बिग्रिएको भन्दै उठ्न सकिरहेको छैन। 2 हप्ता अघि फोहोर फेरि लैजान थालिएको भनिए पनि राजधानीका चोक, फुटपाथ, नदी किनारमा थुप्रो फोहोर भेटिन्छ। फोहोरको थुप्रोबाट निस्किएको दुर्गन्धले हिँड्न नसकिने अवस्था भएको पैदल यात्रु रणेन्द्र श्रेष्ठको गुनासो रहेको छ। दर्शकबिन, अब कुरा गरौं संखुवासभाको घटनाबारे। संखुवासभा सामूहिक हत्याकाण्डका आरोपीलाई प्रहरीले पक्राउ पश्चात आइतबार सार्वजनिक गर्ने तयारी गरेको छ। हत्या भएको 5 दिनपछि आरोपी 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरिएको हो। उनी नाताले हत्या गरिएका तेजबहादुर कार्कीका भतिज रहेका छन्। भदौ 21 गते सोमबार बिहान हत्या गरिएका 52 वर्षीय तेजबहादुर कार्की खेताला खोज्न निस्किएका थिए। उनलाई लोकबहादुरले बाटोमा ढुकेर बसेका थिए। त्यसपछि उनले अचानक तेजबहादुरमाथि आक्रमण गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। सोमबार तेजबहादुर धान गोड्न खेताला खोज्न निस्किएको अनुसन्धानमा खुलेको छ। अनुसन्धानमा खटिएका एक अधिकृतका अनुसार टाउको पछाडिबाट हिर्काएर लोकबहादुरले तेजबहादुरको हत्या गरेका थिए। तर उक्त दृश्य तेजबहादुरकी पत्नी र बुहारीले देखेपछि दौडिँदै आएका थिए। उनीहरूलाई पनि पालै पालो ह्यामरले हानेर हत्या गरिएको थियो। दर्शकबिन, अब अर्को समाचार मानव बेचबिखनको प्रसंग। मानव बेचबिखन तथा ओसार पोसारमा संलग्न रहेको आरोपमा 2 महिलालाई सिराहा प्रहरीले नियन्त्रणमा लिएको छ। 16 र 19 वर्षका 2 युवतीलाई भारततर्फ बेचबिखनका लागि लाने क्रममा प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नरहा नगरपालिका 3 चोहरबाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सप्तरी कञ्चरूप नगरपालिका 11 बेङगिरीका 28 वर्षीय ललिता चौधरी र सिराहा धनगढीमाई नगरपालिका 1 बैखरीकी 35 वर्षीय उषा देवी मल्ल रहेका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य ताजा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।